चिसो सुरु हुँदैछ। के तपाईँ चिसोमा छाला सम्बन्धी समस्याबाट कसरी बच्ने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यस्तो हो भने आउनुहोस्, आज हामी चिसोबाट छालालाई कसरी सुरक्षित राख्ने भनेर यसको समाधानको बारेमा विशेष चर्चा गर्नेछौँ। जाडोमा अधिकांश मानिसलाई छाला सम्बन्धी समस्याहरू हुने गर्छन्। कहिले सुक्खापन हुन्छ त कहिले छाला फुट्छ। चिसो वा सुक्खा हावामा मोइस्चरको मात्रा कम हुने हुँदा छालाको प्रकृति छिट्टै सुक्छ। चिसो मौसममा छालामा प्राकृतिक तेल उत्पादन पनि गर्छ, जसले गर्दा छालाको सुरक्षात्मक तह कमजोर हुन जान्छ। विशेष गरी हात, खुट्टा र ओठ जस्ता भागहरू सबैभन्दा पहिले प्रभावित हुन्छन्, किनकि यी भागहरू लगातार चिसो हावाको सम्पर्कमा रहन्छन्। तर थोरै सावधानी र सही स्किन केयर रुटिन अपनाएमा यो समस्याबाट सजिलै जोगिन सकिन्छ। मनतातो पानीले नुहाउने, मोइस्चराइजर लगाउने, पर्याप्त मात्रामा हाइड्रेटेड रहने र पौष्टिक भोजन गर्ने बानीले छालालाई चिसो हावाको असरबाट बचाउन सकिन्छ र यसलाई नरम तथा स्वस्थ बनाइराख्न सकिन्छ। अब लागौँ चिसोमा हुने छाला सम्बन्धी समस्या, यसका कारण र रोकथामका उपायबारे। मौसम र छालामा यसको असर। हाम्रो छालाले मौसम परिवर्तन अनुसारको वातावरणमा तुरन्त प्रतिक्रिया दिन्छन्। गर्मी र ओसिलो मौसममा शरीरबाट पसिना र तेल दुवै बढी निस्कन्छन्। यसले छालामा तेल र ब्याक्टेरिया जम्मा भई 24 पिम्पल, इन्फेक्सन वा हिट जस्ता समस्याहरू बढाउँछ। जाडो र सुक्खा मौसममा हावामा नमी कम हुन्छ, जसले छालाको माथिल्लो तहको मोइस्चर छिट्टै सुकाइदिन्छ। यसले छाला सुक्खा खस्रो भई फुट्न थाल्छ। घरमा हिटर चलाउँदा वा धेरै तातो पानीले नुहाउँदा यो सुक्खापन झन बढ्छ। जाडोमा छाला बढी सुक्खा हुनुका मुख्य कारणहरू के के छन् त? चिसो हावामा नमीको कमी हुने हुँदा छालाको प्रकृति मोइस्चर छिट्टै बाष्पीकरण हुन्छ। तातो हावाको प्रयोगले बाहिरको चिसो हावा र भित्री हिटरको तातो हावा दुवैले छालाको नमीलाई सोस्ने काम गर्छन्। कम तेल उत्पादन। जाडोमा छालाको प्रकृति तेल उत्पादन क्षमता घट्छ, जसले सुरक्षात्मक तह कमजोर बनाउँछ। पानी कम पिउनु। जाडोमा तिर्खा कम लाग्ने भएकोले पर्याप्त पानी नपिउँदा आन्तरिक हाइड्रेसन कम हुन्छ। हात र खुट्टा किन पहिले फुट्छन् त? हात र खुट्टाको छाला अन्य भागको तुलनामा बाक्लो भए पनि यी भागहरू तेल उत्पादन गर्ने ग्रन्थीहरू एकदमै कम हुन्छन्। यी भागहरू चिसो वा हावा, पानी, साबुन र धुलोको प्रत्यक्ष सम्पर्कमा लगातार रहने भएकोले छिट्टै ड्यामेज हुन्छन्। यी भागमा रक्त सञ्चार पनि तुलनात्मक रूपमा सुस्त हुने हुँदा छालाले आफूलाई मर्मत गर्न ढिलो गर्छ। छाला कति फुट्छ भन्ने कुरा छालाको प्रकारमा निर्भर गर्छ। सुक्खा छालामा तेलको मात्रा प्राकृतिक रूपमा कम हुने हुँदा ड्राइनेस र फाट्ने समस्या बढी हुन्छ। तैलीय छालाको प्राकृतिक तेलले सुरक्षा तह बनाएर छालालाई लामो समयसम्म मोइस्चराइजर राख्दछ। संवेदनशील छाला भएकाहरूलाई चिसो, कडा साबुन वा हावाको कारण चाँडै क्याङ्क्रिज हुने सम्भावना हुन्छ। तातो पानीले नुहाउनु घातक जस्तै हो। यो 100% सत्य हो। नुहाउनका लागि धेरै तातो पानी प्रयोग गर्दा छालाको प्रकृति तेलको तह हट्छ। यसले छालाको सुरक्षात्मक अवरोधलाई कमजोर बनाउँछ र नमी छिट्टै हराउँछ, जसले गर्दा ड्राइनेस र चिरिने समस्या हुन्छ। सुक्खापनबाट बच्नका लागि के गर्नुपर्छ? मनतातो पानीको प्रयोग। धेरै तातो वा धेरै चिसो होइन, मनतातो पानीले नुहाउनुहोस्। नुहाउन साथ मोइस्चराइजर, शरीर पुछेको तुरुन्तै बाक्लो मोइस्चराइजर लगाउनुहोस्। यसले पानीको अंशलाई छालामा बन्द गरेर राख्छ। हाइड्रेट रहनुहोस्। जाडोमा चिसो कम लाग्ने पनि प्रशस्त पानी पिउने बानी बसाल्नुहोस्। प्रशोधित र असन्तुलित खानाले छालाको चमक घटाउँछ र ड्राइनेस बढाउँछ। ह्यान्डवास र सेनिटाइजरको सही प्रयोग गर्दा छालाको प्रकृति तेल र माइक्रोबायोम नष्ट हुन्छन्। यसले छालाको सुरक्षा तह कमजोर भई रुखापन, चिलाहट र साना चिराहरू देखिन थाल्छन्। छालाको हेरचाह दिन र रातको समयमा फरक फरक हुनुपर्छ। दिउँसो हल्का मोइस्चराइजर र अनिवार्य रूपमा सनस्क्रिन, लिप वार्म लगाउने। यसले हाइड्रेसन दिन्छ र घाम वा प्रदूषणबाट छालालाई बचाउँछ। रातिको समयमा छालाको मर्मत हुने समय हो। यसले नमीलाई गहिरो रूपमा लक गर्छ। यदि छालाको समयमा सामान्य हाइड्रेसनभन्दा बढी देखिएमा तुरन्त चिकित्सकको परामर्श लिन आवश्यकता हुन्छ। तपाईलाई आजको स्वास्थ्य सल्लाह कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईको सल्लाह र सुझाव अनुसार फेरि हामी अर्को स्वास्थ्य सल्लाह लिएर उपस्थित हुनेछौँ।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।